नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के पनि आएको छैन। जुन आज गणेशमानजीको पुण्यतिथि हो, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र पार्टी अफिस पनि गयौँ हामीहरू, प्रकाश मन्दिरमा। त्यहाँ अकल्पनीय आक्रमण गरेर क्षतिविक्षत गरेको छ। किसुनजी जस्तो सन्त नेताको रूपमा परिचित लोकप्रिय नेताको आश्रम त यस्तो भएको छ, देशभरिमा यस्तो भएको छ। नेपालगञ्जमा बीपी कोइरालाको प्रतिमा पनि भत्काएको छ, विराटनगरमा त्यस्तो भएको छ, देशभरिका साथीहरू भएको छ। त्यस कारण अहिले पहिले हामीले यो क्षति जुन भएको छ त्यसैलाई हामी हेर्दैछौँ र यो व्यक्तिप्रतिको आक्रोश भन्दा पनि अब जेनजी दाबी गर्ने नेताहरूले पनि के भन्नेछन् भनेदेखि यसमा घुसपैठ भएको छ भनेको छ, उनीहरूले भनेको छ। त्यस कारणले यो घुसपैठको सीमा कहाँसम्म हो भनेदेखि सिंहदरबार, संसद भवन, राष्ट्रपति भवन, सर्वोच्च अदालत जो कि देशको र राज्यको आधारभूत संरचनाहरू हुन्, त्यसलाई नै भत्काउने काम गर्नु भनेको त यो साधारण कुरा होइन। त्यस कारण हामी देशभरिका साथीहरूसँग सल्लाह गर्छौँ, अब के गर्नुपर्छ त्यसपछि गर्छौँ। अहिले देशभरिको साथीहरूलाई शान्ति धैर्य राखिराख्न हामीहरू अपिल गरेका छौँ र गर्न चाहन्छु। आफूलाई र आफ्नो विचारलाई, सिद्धान्त र विचार कहिले पनि मर्दैन। अघि प्रकाश मान्जीले भन्नुभयो, एक त्यही कुरा शाश्वत कुरा त्यही हो। हामी त्यसपछि नै छलफल गरेर के गर्नुपर्छ आफ्नो अगाडि कदमहरू बढ्छौँ है त।